जय शम्भो, सबैमा राधे राधे, जय श्री कृष्ण। श्रावण मासको अन्तिम सोमबार, श्रावणको सोमबार महादेवको पूजा आराधना गर्दै हामीले श्रावण महिनालाई बितायौँ। अब अन्तिम सोमबारबाट शिवजीको पूजा उपासना आराधना पनि सम्पन्न गर्दैछौँ। सोमबारको व्रत गरिराख्नेहरूले कसरी गर्ने, व्रतको उद्यापन समापन कसरी गर्ने, तीनवटा सोमबारहरूमा केही नगर्नेहरूले पनि अन्तिम सोमबार महादेवको कुन पूजा उपासना आराधनाद्वारा भगवान महादेवको कृपा प्राप्त गर्ने, हामी यस विषयमा कुराकानी गर्नेछौँ। 2082 सालको श्रावण मासको अन्तिम सोमबार 26 गते सोमबार 2025 अगस्त 11 तारिकका दिन परेको छ। यद्यपि श्रावण मास 31 को महिना हो, 31 गते शनिबार पर्दछ, श्रीकृष्ण जन्माष्टमी, फेरि सोमबार पर्दैन। त्यस कारणले गर्दा 26 गतेकै दिन अन्तिम सोमबारको व्रतभक्ति गरेर श्रावण मासलाई सम्पन्न गर्दैछौँ। जसले श्रावण मासबाटै निरन्तर सोमबारको व्रत गर्नेहरू हुनुहुन्छ भने यहाँहरूले निरन्तर व्रतलाई अगाडि बढाउनुहुनेछ, तर सोमबारको मात्रै व्रत गर्नेहरूले यसै दिनबाट व्रतलाई थन्क्याउनुहुनेछ, उद्यापन गर्नुहुनेछ। अब महादेवको पूजा उपासना आराधना गर्न श्रावण महिना सोमबारको व्रत भक्ति गर्न अब एक वर्ष पर्खिनुपर्ने हुन्छ। यस्तो पूजा गरौँ, यस्तो भक्तिभाव श्रावण मासको अन्तिम सोमबार गरौँ, हृदयले गदगद भएर मनले गरौँ, पवित्रताले गरौँ। आशुतोष महादेवलाई चढाइएको जल, अर्पण गरिएको बेल्लपत्र, गरिएको ध्यानले हाम्रा रोमहरू रोमाञ्चित हुन्। पदार्थ मात्रै होइन, भक्तिभावले गरिएको पूजाद्वारा महादेवले हामीलाई कृपा वर्षाउनुहुन्छ। यस दिन बिहान सबेरै उठेर स्नान गर्ने, स्नान गरिसके पछाडि शुद्ध कपडाहरू, चोखा कपडाहरू लगाएर शिवजीको अभिषेकहरू गर्ने र आफ्नै घरमा शिवलिङ्गहरू छन् भने अरू सबै देवी देवताहरूको पूजा उपासना गरिसके पछाडि शिवलिङ्गलाई कुनै पात्रमा राखेर जलद्वारा, शुद्ध जलद्वारा अथवा गङ्गा जलद्वारा, सम्भव हुन्छ भने पञ्चामृतद्वारा अथवा दुध दही घिउ मह चिनीद्वारा भगवान शङ्करलाई ओम नमः शिवाय, ओम पार्वती पतये नमः, ओम नीलकण्ठाय नमः, साम्ब सदा शिवाय नमः आदि गरेका मन्त्रहरूद्वारा गौरीका पति उमाका पति महादेवको पूजा उपासना आराधना अभिषेक गर्नुहोला। उखुको रसले भगवान शङ्करलाई अभिषेक गर्न सक्नुहुन्छ, दुधद्वारा, काँचो दुधद्वारा, दहीद्वारा अन्तिम भगवानलाई अभिषेक गर्न सक्नुहुन्छ। जहाँ यी सबै सुविधा छैनन् भने तिल पानीद्वारा, दुबो पानीद्वारा, कपुर पानीद्वारा, पानीमा पनि कपुर, पानीमा चन्दन हालेर अन्तिम भगवानको अभिषेक गर्नुहोस्। जसका घरमा शिवलिङ्ग हुनुहुन्न भने शिवालयहरूमा गएर, देवालयहरूमा गएर अभिषेक गर्नुहोस्। कोही देवालयमा पनि आफ्नो हातले जलहरू चढाउन पाइँदैन, भिडामभिड हुन्छ भने परबाट ओम नमः शिवाय, ओम नीलकण्ठाय नमः, पशुपतिनाथाय नमः, सम्पूर्ण द्वादश ज्योतिर्लिङ्ग, सम्पूर्ण शक्तिपीठहरूलाई सम्झेर, देवालयहरूलाई सम्झेर भगवान शङ्करको दर्शन गर्नुहोस्। मनले भावले भगवानलाई म दुध दही गङ्गाजल सबैद्वारा अभिषेक गरिरहेको छु, यस्तो भाव जरुर अर्पण गर्नुहोला। जहाँ भिडभाड छ, लाइनमा बस्न सक्नु भएन, परिक्रमा गरेर भए पनि महादेवका नामहरू जप्दै फर्केर आउनुहुनेछ। यस दिन महादेवलाई विशेष व्रत, श्रावण मासको सोमबारको व्रत गर्नेहरूले अरू दिन 11वटा बिल्लपत्र थियो, प्राप्त हुन्छ भने 21वटा, 108सम्म दुबो बिल्लपत्र, धतुराका फुल, कमलका फुलहरू अर्पण, कनेरका फुलहरू अर्पण गर्न सक्नुहुनेछ। शिवलिङ्गको अगाडि एक मुठी तिल, एक मुठी जौ, एक मुठी चामलहरू अर्पण गरिदिन सक्नुहुनेछ। आफ्नो व्रत भक्ति परिपूर्णताको लागि शिवजीको मन्दिरमा एउटा बत्ती प्रज्वलन गरिदिन सक्नुहुनेछ। लिङ्गाष्टकम बिहान बेलुका साँझमा शिवजीको मन्दिरमा बत्ती प्रज्वलन गरेर ताण्डव स्तोत्र पाठ गर्नुभयो भने दुःख दरिद्रता हरण हुनेछ, श्री समृद्धि ऐश्वर्य बढेर जानेछ, सन्ततिहरूको कल्याण हुनेछ, महादेवको कृपा बरसिनेछ। तर पवित्र मन, पवित्र विचार, पवित्र भक्तिद्वारा महादेवसँग प्रार्थना गर्नुहुनेछ। र यस दिन गरिएको पूजा पाठ आराधना भगवान शङ्करको उपासना गर्ने, आफ्नो श्रद्धाले गर्ने, आफ्नो भक्तिले गर्ने। के पुग्यो के पुगेन, यो पुगेन, यो होइन, अभावमा होइन, भावमा महादेवको पूजा गर्ने, गदगद भएर रोमहरू रोमाञ्चित हुन्। अनि सँगसँगै दर्शकवृन्दहरू, श्रावण मासको व्रत सम्पन्न गर्दै हुनुहुन्थ्यो भने यहाँहरूले केही पूर्ण पात्र अथवा कुनै पात्रमा चामल अथवा कुनै चामल, नरिवल, सुपारीहरू राखेर, जनेऊहरू राखेर, फलहरू राखेर जस्तो सम्भव छ कुनै मन्दिरमा अर्पण गर्न सक्नुहुनेछ, ब्राह्मणलाई दान दिन सक्नुहुनेछ। सम्भव हुनेहरूले घरमा ब्राह्मण भोजन गराउन सक्नुहुनेछ। नभए पनि कहीँ ब्राह्मणहरू भेट्यो भने उहाँहरूलाई, गुरु पुरोहितहरूलाई केही दान पुण्यादिहरू गर्न सक्नुहुनेछ। श्रावण मासको सोमबारको विशेष व्रत भक्ति गर्नेहरूले सौभाग्यका सामग्रीहरू माता पार्वतीको नाममा, शिवजीको नाममा केही धोती, गम्छा, वस्त्रहरू, सेता वस्त्रहरू, पहेँला राता वस्त्रहरू पार्वतीको नाममा कहीँ दान दिन पनि सक्नुहुनेछ। र यो अवस्था र सम्भव हुनेहरूले, केही नहुनेहरूले, यी सबै असम्भव हुनेहरूले भगवान शङ्करलाई पूजा उपासना आराधना गरेर महादेवलाई आफ्नो घरमा जे छ त्यही सामग्रीहरूद्वारा पूजा गरेर व्रतलाई उद्यापन गरिदिनु होला। मनमा शङ्का नराख्नुहोला। र व्रत बस्ने व्रतालुहरूले दिउँसो फल दुधहरू खाएर व्रत बस्ने, बेलुका फेरि शिवलिङ्गको अगाडि शिवालयमा अथवा बेलको वृक्षको मुनि, बेलको वृक्ष छ, बेलको रुखहरू लगाउनु भएको छ भने त्यहाँ मुनि एउटा दियो बालिदिएर, नजिकै शिवालयहरू छन् भने शिवालयमा पनि एउटा ज्योति दियो बालिदिएर, आफ्ना घरमा पनि शिवलिङ्ग छन् भने त्यहाँ दियो बालेर अनि बेलुकाको समयमा केही प्रसादहरू बनाएर ग्रहण गर्न सक्नुहुनेछ। सोमबार महादेवको पूजा उपासना आराधना यसरी गर्ने। अब व्रतको उद्यापन समापन पनि आफ्नो श्रद्धा भक्तिले गर्ने, केही दक्षिणा अथवा गुरु पुरोहितहरूलाई वस्त्रहरू पनि हाम्रो श्रद्धा भक्तिले दान गर्न सक्नेछौँ। यी श्रद्धाका कुराहरू भए। तर महादेवलाई अरू दिनभन्दा अलि धेरै सामग्रीहरू, चाहे अक्षता, चाहे जौ, चाहे दुबो, जे चढाएका छौँ अरू दिनभन्दा धेरै चढाएर आफ्नो व्रत भक्ति समापनको लागि महादेवसँग प्रार्थना गर्ने। सुन्नु दर्शकवृन्द, महादेवको आराधना उपासना जसले तीनवटा सोमबारमा, श्रावणका सोमबारहरूमा गर्नु भएन भने अन्तिम सोमबार, तीनवटा सोमबारमा पनि केही नगर्नेहरूले यस दिन भगवान शङ्करलाई अभिषेक गर्नुहोला। शुद्ध जलद्वारा बिल्लपत्र, दुबो, सेता पहेँला फुलहरू जे हुन्छन्, चन्दन बन्दनले भगवानको पूजा उपासना आराधना जरुर गर्नुहोला। महादेवसँग प्रार्थना गर्नुहोस्, मैले तीनवटा सोमबारमा केही गर्न पाइनँ, यो अन्तिम सोमबार म हजुरको चरणमा छु भनेर तेल पानी, कुश पानी, दुबो पानी, कुनै पनि कपुर पानीका जलहरूले विशेष अभिषेक गर्नुहुनेछ शिवलिङ्गलाई। जसका घरमा शिवलिङ्गहरू छैनन्, जहाँ जसको घरमा देवालय शिवालय छैन भने भगवान शङ्करको जहाँ फोटा तस्बिरहरू छन् अगाडि दुना बोताहरूमा नि म अभिषेक गराउँदैछु भनेर थोरै थोरै चिजहरू जो अभिषेकका चिजहरू छन् सबै दुना बोतामा अर्पण गरेर फुलहरूद्वारा भगवान शिव पार्वतीको ध्यान गर्नुहुनेछ। व्रतभक्ति परिपूर्णताको लागि महादेवसँग प्रार्थना गर्नुहुनेछ। त श्रावण मासको अन्तिम सोमबार 26 गते सोमबारका दिन भए तापनि 31 गते यानि कि शनिबारसम्म श्रावण मास भएको हुनाले 31 गतेबाट मात्रै जसले श्रावणको व्रत बस्नुभएको थियो, भक्ति गर्नुभएको थियो पुरै महिनाको भने 31 गते शनिबारका दिन पनि शिवजीको पूजा उपासना आराधना गरेर श्रीकृष्ण जन्माष्टमी पनि हो, यस दिन पनि व्रत भक्ति धेरैले गर्नुहुन्छ। यसो गरेर महादेव र श्रीकृष्णको उत्सव मनाएर जन्माष्टमीको व्रत पूजा उपासना आराधना गर्नेहरू पनि धेरै हुनुहुन्छ। त श्रावण महिना त्यस दिनबाट सम्पन्न हुँदैछ। यहाँहरूलाई जानकारी गराउँ, हामी अहिले बेलायतमा छौँ, यानि कि म बेलायतमा छु। धर्मदर्शनको समायोजनमा युकेवासी बेलायतवासी भक्त सज्जनहरूको अथाह प्रेम श्रद्धा भक्तिले हाम्रो 27 गते मङ्गलबारका दिनदेखि यानि कि 12 अगस्तदेखि 18 अगस्तसम्म श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ हुँदैछ। यहाँहरू सबैजनालाई चुले निम्तो छ। साउथ हलको विश्व हिन्दू मन्दिरमा उपस्थित भएर यहाँहरू कथा श्रवण गर्न सक्नुहुनेछ। 4 बजेदेखि 7 बजेसम्म कहीँ अफिस, कहीँ ड्युटी, कहीँ काममा हुनुहुन्छ, फुर्सदिलो हुनुहुन्छ भने तपाईँहरू उपस्थित हुन सक्नुहुनेछ। हजुरहरूका कोही आफन्त हुनुहुन्छ भने नजिक पर्छ, पाएक पर्छ, सहज हुन्छ भने एक न एक दिन भागवतको कथा सुन्न, प्रसाद ग्रहण गर्न, भागवतजीमा शिर झुकाउन सबैलाई पठाइदिनु होला। जो टाढा हुनुहुन्छ यहाँहरूले लाइभ टेलिकास्टको माध्यमबाट बेलायतमा हुने भागवतको कथा श्रवण गर्नुहुनेछ। 12 तारिकका दिन समुद्घाटन छ। कलश यात्रा सामान्य मन्दिरबाट कलश यात्रा हुनेछ अनि हामी भागवतको कथा शुभारम्भ गर्नेछौँ। सम्पूर्ण नेपाली हामीलाई सुन्नुहुने बेलायतबाट हजुरहरूका आफन्तहरूलाई पनि, हजुरहरू सबैजनालाई विशेष विशेष म कथाव्यासको तर्फबाट हार्दिक निमन्त्रणा। यसैलाई निम्तो मानेर हजुरहरू उपस्थित हुनुहोला। प्ले कार्डहरू छन्, हजुरहरूले एड्रेसको लागि हेर्न सक्नुहुनेछ अथवा कन्ट्याक्ट सम्पर्क नम्बरहरू छन्। कुनै कन्फ्युज भएमा बेलायत निवासी भक्त सज्जनहरूले श्रद्धा भक्ति यहाँहरूको साथ सहयोगले यो कार्यक्रम सभ्य भव्य रहनेछ। सबैजनालाई धेरै धेरै धन्यवाद। श्रावण मासको शिवजीको पूजा उपासना आराधना सबैको भव्य सभ्य रहोस्। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।